प्राइभेट आएर सबैले गर्छ, खेती किसान आदि गर्छ, तर उसले या अरू बजार गर्छ, तर प्रतिस्पर्धी होस्, त्यो चाहिँ कार्टेलिङ नहोस्, मोनोपोली नहोस्, त्यो चाहिँ गुणस्तर नपुग्ने चाहिँ सरसामान या सेवा बिक्री नगरोस् भन्ने राज्यको त्यहाँ भूमिका छ। यो कुराहरू हामी आफूलाई समाजवादी भन्नेहरूले ध्यान दिएन भने कसले दिन सक्छ? कसले दिन सक्छ भन्नाले पार्टीलाई चन्दा दियो या सङ्गठनको मान्छे हो या चाहिँ अलिकति नजिकको मान्छे हो भनेर चाहिँ जस्तोसुकै गुणस्तरको बेच्न दिनु भने आफ्नो स्वास्थ्य पनि बिग्रिन्छ, जनताको स्वास्थ्य कसले हेर्छ? राज्यले हेर्नुपर्ने हुन्छ गुणस्तर। त्यसो भए त्यहाँ चाहिँ 10 जना मिले अनि जति पनि चाहिँ उपभोक्ताबाट चाहिँ मूल्य लिन पाउँदैन, त्यो ठाउँमा राज्यले हेर्नुपर्छ। निश्चित नाफा पनि निश्चित सीमा हुन्छ, जति पनि भन्ने हुँदैन, एउटा सीमा हुन्छ, जस्तोसुकै तरिकाले भन्ने हुँदैन, उचित तरिकाले न्यायोचित तरिकाले व्यापार गर्ने, व्यवसाय गर्ने, उद्यम गर्ने भनेपछि त्यो राज्यले एउटा चाहिँ निश्चित ऊ बनाउँछ, प्रतिस्पर्धाको सीमा बनाउँछ। त्यो कुराहरू चाहिँ हामीले हेर्ने हो। त्यसो गर्दा हामीले अहिलेको सरकारले गर्ने, किन हामी सुशासन कुरा किन गऱ्यौँ भन्दा पैसा तिर्यो, लाइसेन्स जसले पनि लियो, पैसा तिर्यो, नक्कली सक्कली जसले जे लिए पनि हो, नागरिकता होला, पासपोर्ट होला, अर्को कुनै लाइसेन्स होला, कसैले चाहिँ कोही नीतिगत रूपले कसैलाई प्रभाव पार्यो अनि चाहिँ जुनसुकै चिजको लाइसेन्स लियो, एकाधिकारले त्यो पाइँदैन। राज्यलाई प्रतिस्पर्धी बनाउनु पर्छ, त्यो राज्यले चाहिँ रेफ्रीको भूमिका खेल्नुपर्छ, नजिक र टाढा भन्ने हुँदैन भन्ने कुरा चाहिँ हामीले स्थापित गर्न खोजेका हौँ। त्यस अर्थमा सुशासन भन्नुको अर्थ चाहिँ मिलोमतो गरेर जे पनि हुने, पैसा भए जे पनि हुने, पैसाले जसलाई पनि किन्न सकिन्छ, पैसाले जे पनि किन्न सकिन्छ, यो होइन। निश्चित सीमा हुन्छ हर चिजको भन्ने कुरा हामीले स्थापित गर्न खोजेका हौँ। कि हामी पुँजीवादको विकृतिको रूपमा के आउँछ भने भ्रष्टाचार आउँछ, कुशासन आउँछ, मिलोमतो आउँछ, यस्ता कुरा चाहिँ नीतिगत भ्रष्टाचारहरू दुनियाँ चिज आउँछ। त्यो कुरा चाहिँ हामीले के अरे सफाइ गर्न खोजेका हो। माथि सचिव छ, तल चाहिँ उपसचिव छ, तल फाइल उठाउने कारवाही हुन्न, सचिवलाई पनि हुँदैन, बिचको सहसचिवलाई गरिरहेको हुन्छ, उपसचिवलाई कारवाही गरिरहेको हुन्छ, फाइल उठाउने अधिकृतलाई पनि हुँदैन, त्योभन्दा माथि स्वीकृत गर्नेलाई पनि हुँदैन। यस्तो हुँदैन हाम्रोमा। हामीले शासन गर्दा, हामीले नेतृत्व गर्दा चाहिँ हामी त्यसमा चाहिँ आफ्नो नजिकको या टाढाको भन्ने हुँदैन। हामी चाहिँ यसलाई चाहिँ शुद्धिकरण अभियानकै रूपमा, सुशासन कायम गर्ने रूपमा, भ्रष्टाचार नियन्त्रण गर्ने रूपमा नै जानुपर्ने हुन्छ। त्यसै चाहिँ प्रधानमन्त्री जो उभिनु भएको छ, सरकार उभिएको छ, त्यसले एक खालको वातावरण बनाए। फेरि चाहिँ हामी अब नयाँ चरणमा पनि त्यसलाई चाहिँ हामी चाहिँ राज्यका सबै निकायहरूमा शुद्धिकरण अथवा सुशासनको लागि चाहिँ सरकारले काम गरिरहेको छ।